आन्टी बहिनी, सर्वप्रथम बुवा आमालाई एकदम हार्दिक नमन टक्राउन चाहन्छु। जुन ठाउँमा आज म यहाँ छु मेरो बा आमाकै कारणले छु। यो इन्टरभ्यू पनि अति भएन र?
यो चाहिँ राजनीतिक परिवेशमा आधारित चाहिँ सङ सुटिङ भइरहेछ, जसमा चाहिँ हाम्रो लिगेशजीले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ।
त्यसरी गफ गर्न पाइँदैन है।
होइन, बिना प्रमाण केही नगरे भरमा अथवा माइत जाँदाखेरि अथवा पहिलाका बोयफ्रेन्ड भेटिन्छन् कि।
बस्नु त बस्नु, एकछिन 2 मिनट बस्नु त, बस्नु बस्नु बस्नु। हो आन्टी यता बस्नु त, राजा यता आउनु। बुवा बुवा रूपा हेलो अङ्कल बा अङ्कल, त्यसरी गफ गर्न पाइँदैन है। है ल ए ल यसरी उठ्न पाइँदैन, बिच बिचमा बसौँ।
यतिखेर हामी तिजको गीत सुटिङ भइरहेको ठाउँमा आइपुगेका छौँ सानेपामा। यहाँ चाहिँ हामीले चर्चित कलाकार झ्याइकुटे झ्याइका भुइँकटर भन्ने नामले परिचित कलाकार शेखर खनालजीसँग हाम्रो भेट भएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ, कस्तो खाले गीतमा चाहिँ उहाँले मोडलिङ गर्दै हुनुहुन्छ र उहाँको बारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। हस्, नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तिजको गीत सुटिङ स्पोटमा हामीले भेट्यौँ तपाईँलाई होइन, के छ यो गीत कस्तो बनेको छ, तपाईँहरूको आफ्नै हो कि?
हजुर, यो गीत अलिकति बेग्लै खालको छ कि जस्तो लागिरहेछ। मैले पनि खासमा अब गीतमा त धेरै अभिनय त गरेको थिइनँ होइन, अब पहिलोचोटि त होइन, तिन चारवटा गीतमा त अगाडि गरिसकेको हो।
पहिलोचोटि हो?
र पनि आज चाहिँ अलिकति यो चाहिँ अलिकति फरक त भन्नाले अब उस्तै उस्तै त उस्तै भइहाल्छ। तर यसमा के अलिकति सन्देश दिन खोजेको छ भने अब श्रीमान विदेशमा हुन्छ होइन, श्रीमती स्वदेशमा घरमा सानो बच्चा हुन्छ, अनि अब श्रीमान चाहिँ अब घर आउन पाउँदैन, चाडबाड सुरु हुन्छ, माइतीबाट आमाले फोन गर्नुहुन्छ, बहिनीले नै आउँछ, भाइले नै आउँछ, छोरी त माइत आइज न, दुई चार महिना गरी माइत आइज न बस्ने गरी भन्ने कुरो हुन्छ। अब घरमा छोडेर माइत जाउँ, घरका कुराहरू पनि लथालिङ्ग हुने कुराहरू आउँछ। अनि यसमा एउटा कुरो के छ भने अनि उसले श्रीमानसँग अनुमति लिन खोज्छ कि म माइत जान्छु, आमाले बोलाउनु भएको छ भन्ने कुरा गर्दाखेरि केटाले चाहिँ के भन्छ भने हुँदैन, तिमी माइत नजाऊ, घर लथालिङ्ग हुन्छ, सानो बच्चा छ, बच्चा कारण देखाएर उसले माइत जान रोक्छ के। तर यहाँ एउटा कुरो के लागिरहेछ भने विदेशमा बस्ने जो लोग्ने मान्छेले छ घरमा बसेको श्रीमतीप्रति अलिकति शङ्काको घेरामा हेरेको छ के, तर बुढीको चित्त दुख्छ कि, प्रमाण नबेडेसम्म केही कुरा गर्न मिलेन होइन। बिना प्रमाण केही नगरे भरमा अथवा माइत जाँदाखेरि अथवा पहिलाका बोयफ्रेन्ड भेटिन्छन् कि विदेशमा बस्ने मान्छेलाई शङ्का लाग्नु अथवा केही कुरामा दोधार मन हुनु स्वाभाविक पनि होला होइन। त्यस कारणले गर्दाखेरि ढुक्क साथ भन्न चाहन्छु कि तपाईँ विदेशमा हुनुहुन्छ, सबै मान्छे एउटै खालका हुँदैनन्, एक दुईजनाले गल्ती गर्दैमा त्यस्ता घटनाक्रमहरू तपाईँले सुन्दैमा तपाईँहरू त्यो प्रति नराख्नुहोस्।
सबै एउटै हुन्छ,
घरमा भएको श्रीमतीप्रति व्यवहारप्रति तपाईँले विश्वास गर्नुहोस् र आफूले त्यहीँ बसेर पनि धेरै कुरामा गाइडेन्स गर्न सकिन्छ होइन। के भन्छन्, टाढा हुँदैमा चाहिँ जति तपाईँ शङ्का गर्दै जानुहुन्छ त्यतिप्रति बुढी पनि सशकित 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 हुँदै जाँदाखेरि त्यसले के हुन्छ भने एउटा घटनाक्रम निम्ताउन सक्छ।
माया छुट्टिने भन्ने हुँदैन।
त्यस कारणले त्यो नहोस्, तपाईँहरू त्यो कुरामा ढुक्क हुनुहोस् भन्ने खालको चाहिँ सन्देश
यस्तै सन्देश चाहिँ यो गीतले चाहिँ दिएको छ होइन।
छ
तपाईँले यसरी गीत बनाइरहँदाखेरि चाहिँ यो तिज गीतमा पनि विभिन्न विकृति विसङ्गतिहरू भित्रिएका छन्, विभिन्न अश्लील शब्दहरू युज गर्ने। अहिले त झन् तिजको भिडियोहरूमा देखिन्छ नि पुरै यो लागु औषधहरू प्रयोग गर्ने, यो रक्सीको बोतलहरू लिने होइन, यस्तो पनि हामीले धेरै देख्नमा आएका छौँ। यसले चाहिँ तिज गीतमा यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति विकृति भित्रिएको हो कि धेरै विकृति भित्रिएको भन्ने कुरा पनि आइरहेछ। यसमा चाहिँ के छ तपाईँको विचार?
होइन। पहिलाको तुलनामा त अब अहिले बढी मान्छेहरू खुलेर आउने भए। पहिला पहिला चाहिँ बन्द कोठाभित्र भने जस्तै मनभित्र भावनाहरू कुण्ठित बनाएर राख्थे, व्यक्त गर्न सक्दैनन् भन्ने ठाउँ हुन्थेन भन्ने कुराहरू चाहिँ कसैलाई देखाउन अथवा कसैलाई सुनाउन निम्ति त्यस्ता किसिमका माध्यमहरू हुन्थेनन्। अहिले सामाजिक सञ्जालमा तपाईँ जे कुराहरू तपाईँलाई मन लागेको कुरा तपाईँ राख्न चाहनुभयो भने ती कुराहरू तुरुन्तै भाइरल भएर जान सक्छ। तर 100% अहिलेका गीतहरूमा चाहिँ केही पर्सेन्टमा चाहिँ विकृति चाहिँ छ। जस्तो पहिला पहिला तिज एकै दिन मानिन्थ्यो हैन, दर खाइन्थ्यो, भोलिपल्ट तिज हुन्थ्यो, that's finish. अर्को दिन पञ्चमी हुन्थ्यो हैन, त्यसको तिजको पर्सिपल्ट पञ्चमी हुन्थ्यो, त्यो पछि महिलाहरू एक खालको तिज त्यही सकिन्थ्यो हैन।
अहिले त एक महिना अगाडिदेखि नै तिज मनाउन थाल्ने।
हैन। अब अहिले एक महिना अगाडि 3 महिना नै दर खाने कार्यक्रम रे हैन। अब अघि पछिका दिनहरूमा चाहिँ श्रीमान जाँड खाएर आउँदाखेरि रक्सी खाएर आउँदाखेरि कति झकेर आएको बुढो, भोलिदेखि चाँडै आउनुहोस्, हस् भोलिदेखि चाँडै आउँछु, आज कति बजे 10 बजे आयो, भोलिदेखि 11 बजे आउँछु, ल चाँडै आउनुहोस् हुन्छ। एक दिन चाँडै आउनु भनेको 11 बजे छ, भोलिपल्ट 12 बजे छ, बुढीले फेरि किच किच गर्न थालिसकेपछि पर्सि चाँडै आउँछु भनेर 1 बजे आएछ। अनि फेरि बुढीले फेरि कराई, तपाईँले चाँडै आउँछु भने होइन, फेरि आज झन् ढिलो, ल हिजो अस्ति पो ढिलो, आज त चाँडो आएछ नि, हिजो अस्ति पो 11 12 ढिलो हुन्थ्यो आएको, आज त 1 बजे चाँडो भएन भने जस्तै अहिले त्यसको विपरीत छ। महिलाहरू अहिले चाहिँ आज कसैको घरमा दर खाने भनेको छ, फलाना घरमा दर खाने भनेको छ, दर सँगसँगै सितन हुन्छ, सितन सँगसँगै पितन पनि हुने होइन। त्यो कारणले गर्दाखेरि अहिले तिजको समयमा त पुरुषहरूलाई त एकदमै गाह्रो छ, केही बढी बोलौँ अब फेरि महिलाहरूले नै फेरि हाम्रो अधिकार खोइ हामीलाई एपे चेपे होइन, के अरे हामी अब के भन्छ आमासम्म पनि जाने, हामी अब न्यायको ढोका ढकढकाउने भन्ने कुराहरू गर्छन्। भनेपछि महिलाहरूले चाहिँ हाम्रो अधिकार कम भयो, हामी पीडित छौँ भन्ने मिल्छ। अहिले वास्तवमा साँच्चै भन्दाखेरि पुरुष एकदमै पीडित। फेरि पनि अबको लगभग 1-2 महिनामै म सिरियलहरू गर्ने र टेलिभिजनमा एउटा चाहिँ मैले चौतारीमा अवतारी भन्ने एउटा चाहिँ नयाँ टेलिभिजन कार्यक्रम लिएर दर्शकमाझ आउँदैछु।
हुन्छ हुन्छ, तपाईँको यो यात्रा सफल रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. बिचरा। यतिखेर चाहिँ हामी सानेपामै रहेका छौँ। यहाँ सुटिङ भइरहेको छ तिजको गीतको होइन। अघिदेखि नै हामीले तपाईँहरूलाई विभिन्न मोडलहरूसँग, विभिन्न कलाकारहरूसँग, चर्चित कलाकारहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र यो गीतको मोडलहरूसँग कुराकानी गरिरहँदाखेरि गीतको डाइरेक्टर अनि निर्देशक, कलाकार चर्चित हाम्रो लिगेश भट्टराईजी हुनुहुन्छ हामीसँग र विभिन्न नयाँ प्रतिभाहरू, नयाँ कलाकारहरू, कलाकारहरूलाई उहाँले ब्रेक दिनुहुन्छ, खोजी गर्नुहुन्छ, नयाँ प्रतिभालाई चान्स दिनुहुन्छ। यो नै उहाँको ठुलो महानता हो जस्तो लाग्छ, किनकि धेरै त्यस्ता कलाकार छन् जसले चाहिँ आफ्नो ठाउँ नपाइरहेको अवस्थामा होइन, आफू कहाँ गएर आफ्नो इच्छा लक्ष्य हुन्छ नि त, म कलाकारिता क्षेत्रमा राम्रो गर्छु भन्ने कलाकारहरूको, म मोडलिङ गर्छु, म गायक बन्छु, गायिका बन्छु भन्ने होइन। र पनि उहाँहरूले चाहिँ विभिन्न धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ कि, तर पनि उहाँले चाहिँ यो पट्टि नहेरेर चाहिँ ओहो नयाँ कलाकारहरूलाई पनि ब्रेक दिनुपर्छ, किन चलेको त चलिरहेछ नि, उनीहरूले पनि त ठाउँ पाउनु पऱ्यो नि भनेर जुन ठाउँ दिने एकदमै चर्चित निर्देशक हुनुहुन्छ हामीसँग लिगेश भट्टराई, उहाँसँग नै कुराकानी गर्नेछौँ। उहाँ केमा व्यस्त हुनुहुन्छ आजभोलि है। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्कार। सर्वप्रथम Parivartan media, new Nepal TV, online TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म निर्देशक मोडल लिगेश भट्टराईको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। उहाँले भनिहाल्नुभयो मेरो परिचय, तपाईँहरूले सुनिसक्नुभयो।
अहिले हामी तिजकै गीतकै क्रममा सुटिङकै क्रममा छौँ। बिहानदेखि थाकी पनि रहेको छु, देखिरहनु भएको छ, काम गरिरहेको छु। नयाँ प्रतिभालाई जहाँसम्म लाग्छ मैले प्रोत्साहन गर्नुपर्छ। हिजो म पनि नयाँ थिएँ, मैले पनि कसैलाई काम माग्दाखेरि धेरै वेट गराउनुहुन्थ्यो। त्यो दुःख, त्यो सङ्घर्ष मैले भोगेको हुनाले केही हदसम्म नयाँ हुनुभयो भने समय मिले, त्यो मौका मिलेसम्म मैले प्राथमिकता दिने काम चाहिँ गर्छु। किनकि हिजो पनि मैले नयाँ प्रतिभालाई, हिजो पनि म कसैसँग काम माग्न जाँदाखेरि को पिरियड र नयाँ मसँग आउनेहरूलाई मैले आफूलाई सम्झिन्छु।
नयाँ प्रतिभाहरूलाई।
त्यो भएर नयाँहरूलाई विशेषतः ध्यान दिने गर्छु। अनि पहिला मैले जो केही व्यक्तिहरूसँग म काम माग्न जान्थेँ, उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि दुःख लाग्थ्यो। आज उहाँहरूलाई मैले काम दिइरहेको छु, खुसी लाग्छ।
तर एकपट्टिको कुरा गर्दाखेरि तपाईँले जुन नयाँ प्रतिभाहरूलाई चान्स दिइरहँदाखेरि चाहिँ होइन, कतिपयको भनाइ चाहिँ कस्तो छ, नयाँलाई दियो भने त हाम्रो गीतै चल्दैन भन्ने खाले पनि छ नि, यसलाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, तपाईँको कुरामा 100% सहमत छु। उहाँहरूलाई चाहिँ नयाँ प्रतिभाको ट्यालेन्ट के छ उहाँहरूलाई मैले पस्ट्याउँछु। अनि उहाँहरूलाई 4-5 दिनको क्लास, एउटा म्युजिक भिडियोलाई 4-5 दिनको क्लास दिएर उहाँहरूलाई पर्फेक्ट बनाएर दर्शक सामु पुर्याउँदा चाहिँ पर्फेक्ट चिज पुर्याउनुपर्छ भन्ने मेरो मानसिकता भन्ला। त्यो कारणले त्यसमा चाहिँ बढी म ध्यान दिन्छु।
यो चाहिँ गलत हो भन्नुहुन्छ।
हो, एकदमै गलत हो।
र तपाईँले चाहिँ यो नयाँ प्रतिभाहरूलाई बाहिर ल्याइरहँदाखेरि चाहिँ कतिपय चाहिँ हुन्छ नि, डाइरेक्टरले भनेको कुरा मान्नुपर्छ, निर्देशकले भनेको कुरा मान्नुपर्छ भन्ने पनि त छ नि एक हिसाबले होइन। यसमा चाहिँ के हो, सत्यता के हो यसमा?
होइन, त्यो कतिपयहरू हुनुहुन्छ त्यस्तो देशअनुसारको भेष भने चाहिँ उहाँहरूले आफ्नो कुरा बोल्दै जानुहुन्छ, हामीले काम गर्दै जाने हो। उहाँहरू पछि पछुताउनुहुन्छ, त्यो मान्छे सही थियो भन्ने कुरा आफ्नो गल्ती कमजोरी जानेर देख्नुहुन्छ, भोग्नुहुन्छ, अनि आफूले आफूलाई रियलाइज गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि
आज सुटिङ भइरहेको गीतको बारेमा चाहिँ
आज पक्कै पनि यसको धन्यवादको पात्र रमा थापा दिदी हुनुहुन्छ, जसको शब्द सङ्गीत रहेको छ। अहिले देखिरहनु भएको छ, पछाडि नाचगान चलिरहेछ, एउटा काम भइरहेछ। रमा थापाको शब्द सङ्गीत स्वर उहाँकै हो, उहाँकै काम गर्ने अवसर पाइयो, खुसी लागिरहेछ।
स्वर पनि रमा थापा, गीतको बोल पनि भनिदिनुहोस् न थोरै।
रमा थापाकै स्वर बोल केपी बाको रेलैमा। अहिले नेताहरूको के छ भन्दाखेरि जहाँ गयो मासलाई उत्तेजित बनाउनलाई विभिन्न किसिमका भाषणहरू गर्ने, म यो गर्छु त्यो गर्छु भन्ने त्यो अनुरूप काम गरिरहेको अवस्था छैन। त्यसलाई व्यङ्ग्यात्मक तरिकाबाट तिज गीत मार्फत सरकारलाई अथवा यहाँका पोलिटिसियनहरूलाई झकझकाउने काम भइरहेको छ।
केही समयपछि यो विभिन्न रेडियोहरूमा युट्युबहरूमा पनि आउँछ होला नि होइन?
केही समयपछि युट्युब च्यानलदेखि लिएर अब 4-5 दिन एक हप्ताभित्रमै आउँछ।
कहिलेसम्म आउँछ बताइदिनुहोस् न। एक हप्ता।
दर्शक श्रोतामा एक हप्ताभित्रमै सुन्न पाउनुहुनेछ, भिडियो देख्न पाउनुहुनेछ।
हुन्छ हुन्छ, हस्।
हस्, thank you.
आज भनौँ न, त्यो एउटा अघि भन्नुभयो एउटा सङ्घर्ष गर्दा गर्दै यो ठाउँसम्म आज निर्देशकसम्म हुनुभएको छ।
ल्याउ ल्याउ।
केही दिन त्यो क्षणको क्षणहरू सम्झिन चाहनुहुन्छ पहिला पहिलाको?
यसको आज यो दिनसम्म मलाई यहाँसम्म ल्याइ पुर्याउने मेरो सर्वप्रथम बुवा आमालाई एकदम हार्दिक नमन टक्राउन चाहन्छु। जुन ठाउँमा आज म यहाँ छु मेरो बाबा आमाकै कारणले छु, होइन। मेरो हरेक गल्तीहरूलाई स्वीकार दिने मेरो दाई विशेष आभारी। अरू यो फिल्ममा आउनुमा प्रोत्साहन गर्ने मेरो दाई नै हो, होइन। उसले गर्दा नै म यहाँ अहिले यो ठाउँमा छु।
तपाईँको दाईको नाम पनि भन्नु।
निराजन भट्टराई मेरो दाईको कारणले म यहाँ छु, किनकि दाईले चाहिँ फिल्म लाइनको इन्ट्रेस्ट उसको चाहिँ थियो, आउन चाहिँ मैले अहिले काम गरिरहेको छु। म दाईबाट चाहिँ इन्सपायर भएर नै आएको हो खासमा,
होइन, धेरै धेरै अरू डाइरेक्टर साहबहरू, धेरै अरू कलाकारहरू म फलानु हिरो जस्तो देखेर म फलानु निर्देशक जस्तो हुन्छु भनेर
होइन। उहाँहरू विभिन्न कलाकारहरूको काम चाहिँ मन परिरहेको, उहाँहरूको एक्टिङदेखि लिएर उहाँहरूको त्यो चाहिँ फलो गर्छु र म इन्सपायर भएको चाहिँ मेरै दाईबाट हो। किनकि फिल्मको चिज देखाएको फिल्म उ गर्ने चाहिँ मेरो दाईले नै मलाई, त्यो कारणले इन्सपायर चाहिँ मेरो दाईबाट भएको कामहरू चाहिँ यो क्षेत्रमा आउनलाई म आफैले सङ्घर्ष गरेर म आफै आफ्नै ढङ्गबाट आएको।
एउटा व्यक्तिगत कुरा गरौँ, तपाईँ आमाप्रति अति नै श्रद्धा राख्नुहुन्छ अरे अनि लजालु स्वभावको हुनुहुन्छ अरे आफै हो।
एकदमै एकदमै एकदमै
यो दुईवटा कुरा गर्नुपर्दाखेरि आमाप्रति एकदम श्रद्धा गर्नुहुन्छ अरे अनि अलिकति लजालु स्वभावको हुनुहुन्छ अरे, दुईवटा कुरा सोधेँ मैले।
हो, एकदमै एकदम। आमा लजालु त एकदमै लजालु छु, होइन। कोहीसँग बोल्दाखेरि पनि म त्यति चाँडै बोल्दिनँ, होइन। बरु चुप लाएर बस्छु, अर्कोले बोलायो भने एकदमै बोलिरहेको मान्छेसँग पनि त्यति ठ्याक्कै बोलाउँ गएर ऊ त्यस्तो चाहिँ लाग्दैन मलाई। आमाप्रति चाहिँ एकदमै म अन्धभक्त, आमालाई एकदमै माया गर्छु।
धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
जन्म दिने आमा चाहिँ कहीँ पनि कसै गरी हो, ठ्याक्कै एकदम।
सत्य हो। अब बिहा कहिले गर्ने भन्ने कुरा पनि छ है।
ओहो, बिहाको लागि चाहिँ मेरो यो बिहाको क्वेसन चाहिँ पारिवारिक समस्या नै भइरहेछ।
बिहा नै भएको छैन लिगेशको।
अब बिस्तारै समस्याको रूपमा अब बिस्तारै टाइम आएपछि गराउँला, अब 1-2 वर्षमा छिट्टै होला।
अब यो समस्याको रूपमै हो। कहिलेसम्म समाधान हुन्छ अब?
हस्, हजुर हजुर हजुर।
भनेपछि अहिले रेडी छ, 1-2 वर्षको लागि थामिराख्नु भएको छ।
फिल्म क्षेत्रको मान्छे आफ्नो
फेरि
ढिला होला।
अर्धाङ्गिनी चाहिँ नि यही क्षेत्रको छान्नुहुन्छ अथवा
होइन होइन, अर्धाङ्गिनी छान्ने हिसाबमा मलाई भन्दा गाउँ देश समाजलाई बुझ्ने अर्धाङ्गिनी होस्। म भने उसको ठाउँमा मनमा कतै बसौँला, म बाहेक देश गाउँ समाजलाई हेर्ने खालको त्यो दृष्टिकोण भएको मान्छे देशप्रेमी एउटा युवती भयो भने चाहिँ प्राथमिकता पाउनुहुन्छ।
आहा कति राम्रो छ। भनेपछि तपाईँलाई पाउने मान्छे त भाग्यमानी हुनुहुने रहेछ अहिले पछिल्लो समय होइन?
सम्भवतः हुन सक्ला, उहाँ भाग्यमानी कि म भाग्यमानी भनेर त्यो चाहिँ समयले बताउँछ।
हुन्छ समय
एकपटक अन्दाज गरिदिनु न, ठ्याक्कै यदि तपाईँ अहिले इन्टरभ्यू दिइरहेको बेलामा तपाईँको अर्धाङ्गिनी कहाँ होलिन्, के गर्दै होलिन्,
सम्भवतः यो ईश्वरको लीला भने चाहिँ उहाँ कतै हुनु होला, केही गर्नुभयो होला।
मिस
उहाँले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ?
ल
तपाईँले यसरी काम गरिरहँदा मिस गर्नुभयो होला होइन?
मिस गरिरहेको छु, एकदमै मिस गरेर काम गरिरहेको छु उहाँलाई। अब कहाँ हुनुहुन्छ, मिस गरिरहेको छु एकदमै।
उहाँले हेरिरहनु भएको छ भनेदेखि कहाँ अन्दाज गरौँ।
अब मोबाइलमा हेर्नुहुन्छ होला सम्भवतः हाम्रो यो इन्टरभ्यू उसमा आइसके पछाडि।
पक्कै पनि म देखाउने छु।
उहाँको डायलग चाहिँ अति भएन र भन्ने बलि भन्नुहुन्छ। अलि यो इन्टरभ्यू पनि अति भएन र?
होइन ठिक छ, यतिकै ठिक छ।
ठिक छ, हस् हस्, thank you.
ल thank you so much. म भाउजूलाई देखाउँछु यो है।
New Nepal online TV र परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अब हाम्रो गीत आउँदैछ केपी बाको रेलैमा रमा थापा दिदीको, छिट्टै बजारमा आएर हेरेर सहयोग गरिदिनु होला। न्यू नेपाल टिभी र परिवर्तन मिडिया लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोस्। हस् त, धन्यवाद।
हस्, thank you so much, नमस्ते।
हस्, thank you. हस्।
ओके, यतिखेर हुनुहुन्थ्यो हामीसँग तिज गीतको डाइरेक्टर अनि निर्देशक कलाकार पनि हुनुहुन्थ्यो लिगेश भट्टराईजीसँग हामीले कुराकानी गऱ्यौँ। धेरै कलाकारहरूसँग आज हामीले कुराकानी गऱ्यौँ है। अब भने हामी पनि बिदा माग्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै म बिदा माग्छु। नमस्ते। अब सक्यो, अब सक्यो। खोइ त।
पछाडि लैजाऊ है। फर्स्ट लाइन आउनु त, फर्स्ट लाइन आउनु त, अलिक फराकिलो आउनु त, नानी अलिक पछाडि आउनु, अलिक फराकिलो आउनु त, अलिक फराकिलो अलिक टाढा, अझै टाढा, अझै यसरी छोइयोस् न, यसरी छोइयोस् न, यसरी छोइयोस् न। अलि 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 ग्याप देऊ, अझै ग्याप देऊ, अझै ग्याप देऊ, देऊ, अझै। 1 2 3 4। पछाडि जाने है, पछाडिबाट मोबाइल।
नमस्कार, परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने हामी सानेपामा आइपुगेका छौँ, जहाँ चाहिँ तीज नजिकिँदैछ, महिलाहरूको महान चाड हरितालिका तीज, र तीजको गीत चाहिँ यहाँ सुटिङ भइरहेको छ। यो सुटिङ कुन गीतको सुटिङ भइरहेको छ, कसरी भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। सँगसँगै यहाँ मैले देखिरहेको छु चर्चित मोडल हट कलाकार होइन चन्दा दाहालजी हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते, thank you so much.
आज गीतको सुटिङ हुँदैछ,
हजुर हजुर, तिजको गीत हो भनौँ न।
कुन गीतको सुटिङ हुँदैछ भन्नु?
अलिकति हाम्रो रमा थापाजीकै शब्द सङ्गीतमा रहेको चाहिँ होइन, अलिकति चाहिँ यो चाहिँ राजनीतिक परिवेशमा आधारित चाहिँ सङ सुटिङ भइरहेछ, जसमा चाहिँ हाम्रो लिगेशजीले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ।
मोडल चाहिँ हजुर हुनुहुन्छ, अर्को को हुनुहुन्छ?
हजुर, मैले खेलिरहेको छु। नै एकदम यो फिमेल, अन्ली फिमेल।
फिमेल मात्रै हो।
हजुर हजुर।
यसरी फिमेल भनौँ न, फिमेल मात्रै पनि तिजको गीत चाहिँ सुटिङ भइरहेछ। त्यो सँगसँगै तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ होइन, र कलाकार भएको नाताले चाहिँ जुन यो फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा घटनाले चाहिँ एकदमै तहल्का मचिरहेको छ होइन, नेपाली फिल्मको हस्ती भनौँ न छविराज ओझा निर्माता र नायिका शिल्पा पोखरेल बिच चाहिँ जुन घटना अहिले बाहिर आएको छ र शिल्पाजीले चाहिँ म माथि यातना भएको छ, घरेलु हिंसा भएको छ भनेर भनिरहँदाखेरि चाहिँ एक हिसाबले चाहिँ अर्कोपट्टिले चाहिँ होइन शिल्पालाई चाहिँ कुनै हिंसा भएको छैन भन्ने विभिन्न आरोपहरू पनि लागिरहेको छ। यसमा चाहिँ तपाईँ एउटा महिला भएको नाताले पनि के भन्नुहुन्छ?
अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको बादशाह कि के अरे प्रड्युसर होइन, र त्यसै गरी एकदमै चर्चित नायिका शिल्पा पोखरेल, अब उहाँहरूको चाहिँ सही कुरा गर्नुभयो तपाईँले, एकदम बजार तातिरहेछ, मिडिया तातिरहेछ अहिले होइन। अनि चाहिँ यो चाहिँ एकदमै विषयवस्तु एकदमै चाहिँ रोचक पनि बनिरहेछ आजभोलि होइन। यो किसिमले हेर्दाखेरि अब पक्कै पनि अब केही हिंसा भएर म चाहिँ के भन्छु नि, अब एउटा महिला भएको हिसाबले मात्रै नहेरेर पनि चाहिँ एउटा आम नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ अब हुनसक्छ हिंसा भएर चाहिँ उसले आवाज उठाउन सकेको होला होइन। अब हामी एउटा कुरा पनि के हेर्न सक्छौँ भने चाहिँ जस्तै हामीले किटान काट्न सकिन्छ, एउटा भविष्यवाणी कसरी गर्न सकिन्छ मान्छेको भन्दाखेरि चाहिँ उसका अघिल्ला दिनहरूमा गरेका कामहरूले गर्दाखेरि चाहिँ उसको भविष्य किटान गर्न सकिन्छ। त्यस्तै नै अब छविराजजीको अगाडि चाहिँ यति धेरै नायिकाहरूसँग अब भनौँ श्रीमतीहरूसँग पनि डिभोर्स भएको होइन, त्यसपछि फेरि शिल्पासँग पनि अब 3 वर्ष रिलेसन पछाडि चाहिँ अहिले उसले आवाज उठाएकी चाहिँ ऊ पनि एउटी चाहिँ एउटा नारी प्लस एउटा कलाकार हो होइन। मलाई लाग्छ कति कुराहरू चाहिँ नारीले चाहिँ भोगिरहेको हुन्छ, हामीले चाहिँ अब कति कुराहरू भोगेको हुन्छ, कति कुरा हामीले भन्न सकिरहेको हुँदैन होइन। मलाई लाग्छ केही न केही त घटना घट्यो र न केही न केही हावा चलेर पात हलिन्छ, त्यस्तै चाहिँ नि लाग्छ मलाई होइन।
तर फेरि छविराजजीको सबै कुरा स्वीकारेर शिल्पाजी चाहिँ विवाह गरेर जानुभएको हो नि, जस्तै अब योभन्दा फिल्म इन्डस्ट्रीमा नै छविराजजीले नै शिल्पाजीलाई ल्याउनु भएको हो भन्ने कुरा पनि छ होइन?
अब होइन फिल्म इन्डस्ट्रीमा फिल्ममा ल्यायो उसले, तर म्युजिक भिडियोमा ल्याएको होइन। किन म्युजिक भिडियोमा अलरेडी ऊ हिट कलाकार हो, किनभने मैले जान्दा र मैले देख्दाखेरि सुन्दाखेरि थाहा पाउँदाखेरि होइन, र कति धेरैजनाले पनि उहाँको दर्शकहरूले पनि उहाँलाई छुट्याइ नै हाल्नुहुन्छ। उहाँ एकदम राम्रो चाहिँ आर्टिस्ट, एउटा आधुनिक गीतमा चाहिँ रोना धोनामा चाहिँ एकदम पोख्त कलाकार भएर निस्किसक्नु भएको थियो, अलरेडी प्लेटफर्म त बनाइसक्नु भएको थियो उहाँले। अब मुभीमा होला, मुभीले ब्रेक दिनुभयो, तर उसको पनि त क्षमता छ नि होइन। र मलाई लाग्छ अब उनीहरू दुईजनाको बिचको कुरा हो, उसले भोग्ने कुरा उसले भोगेको छ, अब हामीले चाहिँ हो र भन्ने कुरा हो, हामी सबै अडियन्सदेखि लिएर हामीहरूले कलाकारहरूले भन्ने त्यही हो। तर मलाई लाग्छ यदि हिंसा भएको भने यसरी आवाज उठाउनु भएको छ, एकदमै राम्रो कुरा हो एकदम। यो भनेको हामी नारीहरूलाई पनि एउटा प्रतिनिधि पात्र बनेर चाहिँ उहाँले भोलिका दिनहरूमा चाहिँ फेरि यस्ता घटनाहरू नघटियोस् भन्नको लागि चाहिँ एउटा सतर्क चाहिँ एउटा सचेतना पनि हो कि यो चाहिँ।
तर विभिन्न व्यक्तिले यो विषयमा विश्लेषण गरिरहँदाखेरि, आफ्नो विचार राखिरहँदाखेरि चाहिँ शिल्पाजी नै गलत हो भन्ने कुरा पनि त आएको छ नि बाहिर।
यस्तो त अब हेर्नुहोस् है, तपाईँले भोलि गएर मैले पनि बिहा गरेँ, तपाईँले पनि बिहा गर्नुभयो र भोलि गएर हाम्रो मनमुटाव भयो, हस्बेन्ड वाइफमा कुनै रिलेसन राम्रो भएन, उसको अत्याचार सहनु पऱ्यो भने, छोड्नु पऱ्यो भने चाहिँ ए यसले पैसा खानलाई यस्तो गरे कि उस्तो गरे कि, पैसाको लागि यसले बिहा गरेको थियो, फेरि अहिले डिभोर्स माग्दैछ, यसको नाटक रोना धोना कलाकार हो, एक्टिङ त आइहाल्छ नि त्यसलाई। त्यो भन्नु चाहिँ एकदमै गलत हो। अब मिडियाको मान्छे हो र पो उसलाई चाहिँ एउटा मिडियाले चाहिँ अब क्याप्चर गर्यो, अब अलिकति न्युजहरू भाइरल भइदियो होइन। तर यदि आम साधारण मान्छे थियो भने चाहिँ अब उसको न्युज त थाहा हुँदैन। कतिपय आम साधारण मान्छेहरूको पनि त डिभोर्स त भइरहेछ लाइफमा होइन। हामीले चाहिँ त्यो किसिमले चाहिँ हेर्नुपर्छ कि उसले मिडियाको मान्छे एउटा कलाकार भएर चाहिँ क्याची भयो न्युज होइन। अब छ नि कति घरेलु हिंसामा परिरहेछन् होला होइन।
तर छविजीको चाहिँ अगाडि नै धेरै सम्बन्धहरू पनि टुटिसकेको थियो होइन, र शिल्पालाई चाहिँ उहाँले मेरो अन्तिम नै शिल्पाजी हो, म उहाँलाई नै माया गर्छु अब अन्तिम भनेर भनिरहँदाखेरि एउटा उहाँको उमेर पनि त गइसकेको छ, एज पनि त अलिक बढी गइसकेको छ, एउटा एज गइसकेको मान्छेले त्यसरी शिल्पालाई चाहिँ यातना दिएर चाहिँ डिभोर्स गर्ने बाध्यतामै पुर्याउला जस्तो तपाईँलाई लाग्छ?
त्यो त एकदमै गलत हो, एकदमै गलत हो। एज वाइज पनि ऊ भनेको धेरै म्याच्योर र उसको आधा उमरको केटीसँग बिहा गरेर पनि होइन, होइन भेरी ब्याड, एकदमै नराम्रो।
यो उमेरमा त्यो अवस्थासम्म सिर्जना,
र अर्को कुरा अब होइन त्यो चाहिँ एकदम नराम्रो हो र भर्सक त्यो नभएको भए हुन्थ्यो र त्यसरी हात नहाल्नु भने, हिंसा चाहिँ गर्नु चाहिँ, अत्याचार गर्नु भनेको एकदम गलत हो।
तर त्यो हात हालेको फेरि प्रुभ गर्नु भएको छैन नि त शिल्पाजीले, कानको जाली फुटाइदियो भन्नुभएको छ, तर उहाँ चाहिँ यति दिनपछि चाहिँ उहाँ,
होइन, न न न न न, अब प्रुफ त यस्तो यातना यस्तो हुन्छ, यातना भनेको जस्तै उहाँले भनिसक्नु भयो नि, अब इन्टरभ्यूमा पनि कति इन्टरभ्यूहरूमा मैले हेरिसकेको छु होइन, उहाँले भनिसक्नुभयो कति यातनाहरू त अब उहाँले त बाहिर निकाल्नु नै भएन नि। लास्ट फेजमा आएर चाहिँ उहाँले धेरै पिटेपछि उहाँ बाहिर जानुभयो होइन, अरूकै घरमा शरण लिनुभयो, त्यसपछि मात्रै उहाँलाई अब बाध्य भएर मैले मिडियामा आएँ। अत्याचार धेरै धेरै भइरहेको थियो, सबै रेकर्डहरू राख्न सकिँदैन क्यारे होइन झगडा।
तर फेरि एउटा कुरा बाहिर यो पनि आइरहेछ कि होइन, 3-3 वर्षसम्म रिलेसनमा बस्नुभयो उहाँहरू होइन, तर फेरि भर्खरै मैले चाहिँ हिंसा 3 वर्षदेखि सहेर बसेको भनेर पनि शिल्पाजीले बाहिर भन्नुभएको थियो, तर उहाँहरूको कागजी प्रक्रियामा विवाह भएको चाहिँ भर्खर 3 महिना मात्रै भएको छ होइन। उहाँले 3-3 वर्षदेखि मैले यातना सहेर बसेको भन्ने व्यक्तिले चाहिँ 3 महिनामा, भर्खर 3 महिनामा चाहिँ किन डिभोर्स भनौँ न कागजी रूपमा विवाह गर्नुभयो भन्ने कुरा पनि त एक तरिकाको बाहिर आएको छ।
होइन, मैले त्यो चाहिँ यो बारेमा चाहिँ थाहा छैन मलाई। अब 3 वर्षदेखि चाहिँ उनीहरू चाहिँ अब सँगै विवाहित भन्ने एउटा न्युजहरू हेरेको थिएँ, मैले पढेको थिएँ होइन।
फेरि शिल्पाजीको पनि दोस्रो बिहे।
तर अब यो जस्तै लिगल्ली चाहिँ जस्तै 3 महिना होइन, 3 महिना पहिला मात्रै भएको भन्ने कुरा चाहिँ I'm really त्यसमा चाहिँ अलिकति कन्फ्युज, मलाई चाहिँ थाहा छैन होइन, अननोन छु म त्यो बारेमा। र हुनसक्छ केही न केही घटना घटेर चाहिँ उसले चाहिँ आह्वान गरेकै हो, केस गरेकै हो, नत्र भने किन आफ्नो पनि त उसको पनि त बेइज्जत खुदको हुन्छ नि त, त्यो जस्तो लाग्छ। अब म त्यो चाहिँ
तर यसरी फिल्म इन्डस्ट्रीमा यस्तो कुराहरू बाहिर आउँदाखेरि त यो त विकृति भित्रेको जस्तो देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ?
अब यसो त बिक्री त उयो पहिलादेखि नै के छ भने चाहिँ नेपाली चलचित्र कर्मीहरूसँग बिहा गरेर अब धेरै नटिकेकाहरू पनि छन् होइन, डिभोर्स चाहिँ भइ नै हाल्छ।
त्यो विवाह हुने डिभोर्स हुने त भइरहेको थियो, तर यसरी नै यस्तो भएको थियो उस्तो भएको थियो भने विभिन्न आरोप प्रत्यारोप।
किनभने मिडिया लाइनै कस्तो छ भने हामीले काम गर्नुपर्छ, हामीले फेस गर्नुपर्छ, मान्छेसँग टकिङ गर्नुपर्छ, मान्छेहरूसँग जुधेर काम गर्नुपर्छ यो क्षेत्रमा होइन। अब त्यसमा चाहिँ अब हरेक मान्छेसँग बोल्दैमा, आँखा लाउँदैमा अब यस्तै झगडा किन हुन्छ त होइन, मिसअन्डरस्ट्यान्डिङ, शङ्का होइन, त्यही त हो नि उहाँहरूको झगडाको इस्यु पनि त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब शिल्पाजी अरूसँग बोल्नै नहुने, अरूको फोन रिसिभ गर्नै नहुने, अरूसँग शङ्का गर्ने होइन, मलाई लाग्छ त्यही भएर मिडिया क्षेत्रमा चाहिँ धेरै मात्रामा घटिएका घटना चाहिँ हो डिभोर्स होइन। तर मलाई लाग्छ अब कतिपय चाहिँ अब चाहिँ नारीहरूले आवाज उठाउन सकिरहेका छन्, अहिले पनि हाम्रो समाजमा दबिएका छन् होइन। त्यो कारणले गर्दा शिल्पाजी चाहिँ मलाई लाग्छ एक हिसाबले राम्रै काम गर्नुभएको छ उहाँले। हामी छोरी मान्छेलाई र भोलि गएर छोरी मान्छेहरूलाई चाहिँ एउटा चाहिँ सशक्त बनाउनको लागि चाहिँ उहाँले एक किसिमले आवाज उठाउनुपर्छ। I'm really feel, मलाई चाहिँ एकदम प्राउड फिल भइरहेछ।
अन्तिममा र शिल्पाजी र छविराज ओझाजी अब मिलेर बस्दा राम्रो हुन्छ या छुट्टिएकै राम्रो हुन्छ, के भन्नुहुन्छ?
अब एकचोटि यस्तो हो होइन, अब लागेको आदत मान्छेले छोड्छु तँलाई होइन कुट्दिनँ भनेर माफी मागे पनि दोहोरिन सक्छ होइन।
सल्लाह सुझाव उहाँहरूलाई दिनु पर्दाखेरि।
मान्छेले एउटा भनाइ छ नि, जडिया जहिले पनि जडिया हुन्छ, कहिले छोड्न सक्दैन भन्ने एक किसिमको भनाइ जस्तै नै हो जस्तो लाग्छ। अब उनीहरूको बिचमा राम्रो सुमधुर सम्बन्ध छैन भने मलाई लाग्छ अलग भए अब उनीहरूको बिचको कुरा हो त्यो त, बस्छ बस्दैन त्यो त, र पनि बेटर होइन। अब एउटा यो भइसकेपछि चाहिँ अब अलग भएकै राम्रो हुन्छ होला सायद।
हुन्छ, हस् हस्, thank you so much. तपाईँको यो सुटिङ चलिरहेछ, एकदमै सफलताको पूर्वक चलोस् होइन, शुभकामना दिन चाहन्छु।
Okay, thank you so much परिवर्तन मिडियालाई पनि। Okay, bye.